व्यवसायी समेत रहेका राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुरमा अनुसन्धान गरिरहेको छ। ऋणको दुरुपयोग गरेको आरोपमा प्रसाईमाथि सीआईबीले अनुसन्धान थालेको हो भने प्रहरीले प्रमाण जुटाउने काम गरिरहेको छ। सीआईबीले प्रहरीमाथि बैंकिङ कसुरसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान जारी राखेको छ। हाल प्रसाई जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा छन्। चैत 15 गते तिनकुने क्षेत्रमा हिंसा भड्काएको आरोपमा उनलाई प्रहरीले भारतको असमबाट पक्राउ गरी चैत 29 गते नेपाल ल्याएको थियो। सीआईबी प्रवक्ता एवं एसपी सुधीर राज शाहीका अनुसार अहिले प्रसाई र उनको परिवार संलग्न कर्जाबारे अनुसन्धान भइरहेको छ। सीआईबीले प्रसाई र उनको परिवार तथा आफन्तहरूले 25वटा सङ्घ संस्था मार्फत ऋण लिएको फेला पारेको छ। विभिन्न 9वटा बैङ्क एवं वित्तीय संस्थाहरूबाट विभिन्न मितिमा ऋण प्रवाह भएको पाइएको छ। प्रहरीले वित्तीय संस्थाको नाम अहिले खुलाएको छैनन्। प्रहरीका अनुसार ती वित्तीय संस्थाबाट प्राप्त गरेको विवरण अनुसार 7 अर्ब 25 करोड 87 लाख रुपैयाँ बक्यौता बाँकी छ। यो रकम गत असोज मासान्तसम्मको हो। प्रसाईले असार मासान्तसम्म त्यति ऋण लिएको देखिएको हो। त्यसमा उनले तिर्नुपर्ने ब्याज सवा पनि एकदमै कम गरी तिरिरहेका छन्। एकै ठाउँबाट लिएको अर्कोमा तिर्ने काम गरिरहेको पाइएपछि अनुसन्धान सुरु गरेका हौँ, एसपी शाहीले भने। प्रसाई र उनको परिवार संलग्न रहेका 25वटा सङ्घ संस्थाहरूको नाममा कर्जा लिएर दुरुपयोग गरेको र शङ्कास्पद वित्तीय कारोबार देखिएको सीआईबीको भनाइ छ। प्रसाईमाथि अनुसन्धान गर्न सीआईबीले चैत 17 गते उच्च अदालत पाटनबाट पक्राउ पुर्जी लिएको थियो। उनी र उनको परिवार सम्बद्ध फर्म र कम्पनीहरूले लिएका ऋण जुन प्रयोजनका लागि लिएको हो त्यो प्रयोजनका लागि प्रयोग नगरेको आरोप रहेको छ। ती रकमलाई उनले अन्यत्रै प्रयोग गरेका छन्। साथै उनले एउटा बैङ्कबाट ऋण लिने र अर्को बैङ्कमा ऋण चुक्ता गर्ने गरेको आरोप छ। बैङ्कबाट लिएको कर्जा व्यवसायमा मात्रै प्रयोग गर्नुपर्छ। व्यवसायको आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्नेमा ठूलो रकम पेस्कीको रूपमा उनले र उनी सम्बद्ध कम्पनीहरूलाई प्रदान गरेको देखियो, एसपी शाहीले भने। विगत 4 वर्षदेखि BNC medical college teaching hospital and research centre प्रणाली र पूर्वाञ्चल क्यान्सर हस्पिटल प्रणालीलाई प्रवाह भएको कर्जाको भुक्तानी गर्ने भाका नागेर कर्जाको बक्यौतासम्म ब्याज भुक्तानी नियमित नभएको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। कतिपय परियोजनाको लागतलाई वृद्धि गरी आवश्यक पर्नेभन्दा बढी कर्जाको प्रयोग समेत गरेको आरोप प्रसाईमाथि छ। विभिन्न बैंकिङ तथा वित्तीय संस्थामा रहेका खाताहरूमा गलत कारोबार देखिएको, राउन्ड टिपिङ, स्वार्थ बाँझिने गरी आपसी पक्षसँगै कारोबार, रिलेटेड पार्टीको ट्रान्ज्याक्सन लगायतका शङ्कास्पद कारोबार देखिएको बताएको छ। अनुसन्धानबाट तत्कालीन एनसीसी बैङ्क हाल कुमारी बैङ्कबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख रुपैयाँ प्रवाह भएको देखिएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क लिमिटेडबाट होटल एट्रियम प्रालीको नाममा 5 करोड र गुडविल फाइनान्स लिमिटेडबाट युड मेडिको सप्लाइज एन्ड इक्विपमेन्ट प्रणालीको नाममा 10 करोड ऋण प्रवाह भएको अनुसन्धानबाट खुलेको छ। तर उनले लिएको ऋण परियोजना गर्ने उद्देश्यभन्दा बाहिर गएर दुरुपयोग गरेको पाइएको प्रहरीले जनाएको छ। ऋणको दुरुपयोग गरेको भन्दै अनुसन्धानका लागि नेपाल राष्ट्र बैङ्कले बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण मनी लेन्डिङ विवरण ऐन 2064 बमोजिम अनुसन्धान गरी कारबाही गर्न भदौ गत माघ 23 गते सीआईबीमा पत्राचार गरेको थियो। बैंकिङ कसुर तथा सजाय ऐन 2064 दफा 8 मा कर्जाको दुरुपयोग गर्न नहुने भन्ने व्यवस्था छ। प्रसाईले यही व्यवस्थाको उल्लङ्घन गरेको सीआईबीको आरोप छ। कसैले पनि बैंकिङ वा वित्तीय संस्थाबाट जुन प्रयोजनका लागि कर्जाको सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु वा गराउनु हुँदैन, उक्त कसुरमा भनिएको छ। यस कसुरमा उनी विरुद्ध जति बिगो रकम कायम हुन्छ त्यति अनुसार कैद सजाय हुने व्यवस्था छ। उनलाई तोकिएको बिगो जफत गर्ने, त्यसै अनुसारकै जरिवाना र कैद हुने व्यवस्था ऐनमा उल्लेख छ। सीआईबीले प्रसाईसँग कति बिगो रकम कायम गर्छ भन्ने खुलिसकेको छैन। यदि बिगो रकम 1 अर्बभन्दा बढी जतिसुकै रुपैयाँ भए पनि 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय माग गरी सीआईबीले मुद्दा दायर गर्न सक्ने प्रावधान ऐनमा छ। त्यस्तै 50 करोड रुपैयाँभन्दा बढी 1 अर्ब रुपैयाँसम्म बिगो भएमा 8 देखि 10 वर्षसम्म कैद गर्न माग गर्न सक्ने व्यवस्था उल्लेख छ। यस्तै 10 करोड रुपैयाँभन्दा बढी 50 करोड रुपैयाँसम्म बिगो भएमा 6 वर्षदेखि 8 वर्षसम्म कैद माग गरी सीआईबीले मुद्दा नै लैजानेछ। प्रसाई विरुद्ध जिल्ला प्रहरी परिषद काठमाडौँमा ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा अनुसन्धान भने गरिरहेको छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधारभूत वर्ग भुलेर पार्टी बिगार्दै गएपछि सच्याउन आफू दिनरात खटिरहेको बताएका छन्। बर्दियाको राजपुरमा सोमबार आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले सच्चिएर जनताको बीचमा पुग्न पार्टीका नेताहरूलाई आग्रह पनि गरेका छन्। पार्टी बिग्रियो, नेताहरू बिग्रिए, हामीले आधारभूत वर्गलाई भुल्यौँ। मैले आफूले पनि गल्ती गरेँ भन्ने महसुस भएपछि म अहिले दिनरात खटिरहेको छु। उनले भने, केही गल्ती गरेँ भन्ने लागेपछि आफूलाई सच्याउँदै बदल्ने सङ्कल्प गर्दै पछिल्लो पटक सरकार चलाउँदा सुशासनको पक्षमा अभियान पनि छेडे। अहिले दिनरात दौडिरहेको छु, जनताको बीचमा गइरहेको छु। अब नेताहरू पनि सच्चिनुहोस्, आफ्नो वर्गलाई समाउनुहोस्। पूर्व प्रधानमन्त्री प्रचण्डले शहीद बेपत्ता परिवारको कुरा सुन्न पनि पार्टीका नेताहरूलाई आग्रह गरेका छन्। त्यसैले आफू बिग्रिएको थाहा हुन्छ, तिनको आँसुले आफूलाई बदल्न मद्दत गर्छ, आफूलाई सच्याउन आफ्नै वर्गतर्फ फर्किन सहयोग गर्छ। जनयुद्धको तयारीको समयदेखि नै बर्दियाका थारू समुदाय, मजदुर र किसानले हामीमाथि ठूलो भरोसा राख्नुभयो। जनयुद्धको अवधिभर बर्दिया आधार इलाका थियो, तर क्रान्तिको बलियो किल्ला बनेको थारू समुदायमा पार्टी छिन्न छिन्न भयो, किनभने माओवादी पार्टी बिग्रियो, यसका नेता बिग्रिए। उनले थपे, अब थारू समुदाय, शहीद र बेपत्ता परिवार, मजदुर र किसानलाई केन्द्रमा राख्नुहोस्, गहिरो आत्मसमीक्षा गर्नुहोस् र सोचिनुहोस्, योभन्दा विकल्प छैन, उहाँले भन्नुभयो। उनले केही महिना अघि माओवादी पार्टी पुनः पार्टी नुन खाएको कुखुरा जस्तो बनिसकेको थियो भन्दै आफूले सुशासनको लागि सम्पर्क गरेर सरकारको नेतृत्व गरेपछि माओवादी नेता कार्यकर्ता खुल्ला बहस गर्न सक्ने अवस्थामा पुगेको बताएका छन्। माओवादी नुन खाएको कुखुरा जस्तो भइसकेको थियो, अहिले चोकचोकमा बसेर हामी भ्रष्टाचार विरोधी सुशासनको पक्षधर भनेर खुल्ला बहस गर्न सक्ने अवस्था ल्याइएको छ। अब लगातार जनताको बीचमा गएर 2 वर्षपछि 84मा 2064को जस्तो अवस्था ल्याउन सकिन्छ भन्ने उहाँले भन्नुभएको छ।